बिहार लालको हृदयवासी कृष्णचन्द्र परमात्माको भक्तजनको आजको आनन्दको फुलाइदेऊ हाम्रो पानी सेदेखोलाई सिद्धे फुलाइदेऊ। सरस्वती माता सिद्धे फुलाइदेऊ नारायण माता सरस्वती माता नारायण। राम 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 राम। यदि विषेक सरस्वती गुरु गणेश ब्रह्मा महेश्वरहरू सबैलाई पुकार्दछु यसो गरे देउता जति छन्। ये पतालदेखि लिएर स्वर्ग तकका देउताहरूले पनि हाम्रा विघ्न हटाए बौसनु अवल अवतार अनेकन बने। नारायण हे मेरो ईश्वर अगल बगलमा, ए हामी सबको अगल बगल। देउ देउताले बास गरुन् अगल बगलमा, ए नारायण देउ नारायण। हे राम राम राम। ये सत्य त्रेता द्वापरमा पूजा मुख ध्यान सोही फल कलेजुमा जपे हरि नाम। भागवत धर्म यही रामायण यही कलेजुमा हरिनाम भन्दा ठुलो छैन केही। नारायण ए मेरो भाइ हो भज भाइ हरिको नाम, ए सबजनाले भज भाइ हरिको हरिको नाम हरे राम भज भाइ हरिको नाम। बाँचुन्जेललाई चाहिने मरेपछि पाइने भज भाइ हरिको नाम। नारायण बाँचुन्जेललाई चाहिने मरेपछि पाइने भज भाइ रामको नारायण। हे राम राम राम। ए भाइ हो, ये मधुले अजामिललाई आई पाता कस्ता छोरो भनी हात्तीले र नारायण जप्ता। ऊ स्वर्ग पुगे अजामिल पुष्प विमान चढी उसै स्वर्गमा पुगे नारायण पढी। नारायण ए मेरो भाइ हो तब न तरौला, ए सबैजना तब न तरौला। ओ तब तरौला हरे राम तब न तरौला। ओ हरि हरि मुखमा यो कलियुगमा तब न तरौला, ए नारायण हरि हरि कलियुगमा तब न तरौला। नारायण हे राम राम राम। हे भगवान, हे ईश्वर, हे दाजुभाइ हो, हे भक्तजन हो, दशौं आरती हाम्रो ऐनै भइसकेको छ, फेरि बारम्बार आरती गर्नु अरे पर्ने होइन। अब अलिकति पर्छ के भन्नु होला भने मेरो के घर कहाँ हो भनेर सोध्नु होला। हे मित्र जन हो नारायण थानमा देउ खोला, यो सन्ध्या कालमा लागेको पिरती माया नमार्नु होला। बुवा मुवा दाजुभाइ दिदीबहिनी समस्त जति छ बस आफ्ना मानले।
श्रीमद् भागवत कहन्छु म त लौ सुन सावधानले। नारायण ए मेरो भाइ हो एक मन गरेर, ए सबजनाले एक मन गरे। लीला भजने बेला भयो एक मन गरेर, ए नारायण लीला भजने बेला भयो। नारायण हे राम राम राम, भगवान नारायणको अरे 24 अवतार छन् भगवान। 24 अवतार मध्ये मुख्य मुख्य अवतार हरे 10 अवतार। मत्स्य कच्छ वराह नृसिंह वामन परशुराम राम कृष्ण बौद्ध कल्की। दशौं अवतारमा भगवानले अनेक लीला गर्नुभयो पृथ्वीको हरे रणथलमा। नारायण हे मेरो ईश्वर अवतार लिनुभयो, ए हरिखेर अवतार लिनु। अवतार जगतका गुरु आए खुरु खुरु अवतार लिनु। हे नारायण जगतका गुरु आए खुरु खुरु अवतार लिनु। नारायण हे राम राम राम, जगतका गुरु आए खुरु खुरु अवतार लिनुभयो के को लागि भने हरे भगवान फलबल चाहिँ नगरौँ है दिदीबहिनी दाजुभाइ समस्त भक्तजनहरूले कथा सुन्नु होला। हरे अवतार लिनुभयो भगवान नारायणले त कसलाई भने महामाया योगमा सत्ययुगकी सती देवी, सत्ययुगकी सती देवी, त्रेताकी सीता, द्वापरकी द्रौपदी, कलिकी काली अवतार लिनुभयो भगवान नारायणले। भगवती माताले पनि अवतार लिनुभयो। यी मध्येमा अब के भाइ हो नारायण, ए मेरो भाइ हो कुन लीला भनौ त, ए भन भन कुन लीला भनौ त। हरे राम जुन लीला भनौ लीला राम्रो, कुन लीला भनौ त ए नारायण जुन लीला भन्यो त्यही लीला राम्रो, कुन लीला भनौ त। नारायण हे राम राम राम, भगवान नारायणको जुन चाहिँ लीला भने हजुर उही चाहिँ लीला राम्रो, सबभन्दा ठुलो पापको पार्ने धुलो नारायण। ए मेरो भाइ हो कृष्ण चरित्र, ए सुन सुन कृष्ण चरित्र। सबैभन्दा ठुलो पापको पार्ने धुलो कृष्ण चरित्र, ए नारायण सबैभन्दा ठुलो धुलो कृष्ण चरित्र। नारायण हे राम राम राम, भगवान नारायणले सबैभन्दा ठुलो पापको पार्ने धुलो उनै भगवान नारायण कृष्ण चरित्र अलिकति आज वर्णन गर्छु। भगवान नारायणको मन्दिरमा अरे भगवान आज एक दिनको कुरा हो, कुनै दिन भगवान चतुर्बाहु नारायण देवकीको बालो कृष्ण भन्ने कालो 16,108 गोपिनी लिएर वृन्दावनमा जब नाच्न थालो। नाच्न थाल्दाखेरि एक दिनको कुरा हो कैलाश, एक दिनको कुरा हो वैकुण्ठको दरबारमा क्या नारायण हे मेरो ईश्वर परो छल फल, ए हेतिखेर पर्यो छल फल। छल फल।
आउनुभयो विष्णु त यसै हुनुहुन्थ्यो, शिवजी आउनुभयो, अनि वरुण कुबेर 33 कोटी देवता स्वर्गका इन्द्रादि देवता सारा आए हरे जम्मा भए, छलफल गर्न लागे। कस्तो छलफल भने भगवान नारायणलाई भन्नुभयो चतुर्मुख ब्रह्माजीले के भन्नुभयो भने, हे भगवान विष्णु, आज अवतार लिएर गएको आज देवकीको बालो कृष्ण भन्ने कालो कृष्ण अवतार लिएर कंस मार्न भनेर गएको त हेर त 16,100 गोपिनीहरू लिएर वृन्दावनमा गएर नारायण हे विष्णु नचाउनलाई रहेछ, ए हेर हेर नचाउनलाई रहेछ। ओ समातेर हातमा गोपिनीको साथमा नचाउनलाई रहेछ, नारायण समातेर हातमा गोपिनीको साथमा नचाउनलाई रहेछ। नारायण हे राम राम राम, 16,108 गोपिनीहरू नचाउन लाइरहेछ, किन कालो त के को कंस मार्थ्यो भन्दाखेरि अब फेरि भन्नुभयो भगवान विष्णुजीले के भन्नुभयो भने, लौ त्यसो भएदेखि कृष्ण अवतार लिएर गएको त यस्तो पो गरेछ कृष्णले सोध्नुभयो। हो प्रभु यस्तो गरेछ। ल त्यसो भए अब मैले भनेर त्यो कृष्णजीलाई, ए ब्रह्माजी नारायण, ए मेरो ब्रह्मा समाचार पठाइदेऊ, ए तिमीले पनि समाचार पठाइ। ओ देवकीको बालालाई कृष्ण भन्ने कालालाई समाचार पठाइदेऊ, ए नारायण देवकीको बालालाई कृष्ण भन्ने कालालाई समाचार पठाइदेऊ। नारायण हे राम राम राम, अब समाचार पठाइदेऊ भन्दाखेरि समाचार पुर्याउन को जाने भन्दा अब भगवान विष्णु भगवान भन्न लाग्नुभयो, समाचार पुर्याउनु त हजुरकै छोरा नारद हुनुहुन्छ नि। ए ब्रह्माजी तिम्रै छोरो नारद भन्ने मोरालाई समाचार पुर्याउन पठाइदेऊ न भन्नुभयो। अनि ब्रह्माजीको हुकुम भयो आफ्नो छोरा नारदलाई, ए बाबु नारद वृन्दावनमा गएर सम्झाएर आऊ त भनेर भन्दा नारद ऋषि पनि के नारायण ए मेरो ईश्वर वीणा बजाउँदै, त्यतिखेर वीणा बजाउँदै नारद ऋषि आउनुभयो वीणा बजाउँदै नारायण नारायण हे राम राम राम, नारद ऋषि वीणा बजाउँदै नारायण नारायण गाउँदै जब आउनुभयो, भगवान कृष्णचन्द्र परमात्मा बसेको ठाउँमा नारद ऋषि त के नारायण हे ईश्वर पुगे पहुँचन। हर्षै मन गरिकन पुगे पहुँचन नारायण नारायण हे राम राम राम, नारद ऋषि आउनु भएको भगवान चतुर्बाबु नारायण कृष्णचन्द्र परमात्माले पनि के नारायण हे मेरो ईश्वर देखे झलकै, त्यतिखेर देखे झलक।
कृष्णचन्द्र परमात्माले यसो हेर्दा बाजीनाथको नजरले झलकन देखे। भन्न लाग्नु भयो ब्रह्माजीका छोरा नारद ऋषिलाई। भगवान कृष्णचन्द्र परमात्मा के भन्नुहुन्छ भने, ए नारद ऋषि नारायण, ये मेरो नारद कति कामले, भन भन कति कामले, आज आयौ दुःख पायौ कति कामले। नारायण, हे राम राम राम। भगवान कृष्णचन्द्र परमात्माको यस्तो कुरा सुन्दा नारद ऋषि भन्न लाग्नुभयो, के भन्नुहुन्छ भने, ए भगवान कृष्णचन्द्र परमात्मा, आज हजुरले